श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री मातृ पितृ चरण कमलेभ्यो नमः। वंशी विभूषित करा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखात् अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कान्ति सीतामृसति निन्दित शारदेन्दु यत्रैर्कतो विलसितामसिताङ्गशोभा वृन्दावने पिकृतया मुनगाङ्गसङ्गं श्रीराधा मुकुन्दयुगलं तदहं नमामि। सब द्वारन को छोड़ के आयो मैं तेरे द्वार, हे वृषभानु की लाडली जरा मेरी ओर निहार। हे वृषभानु की किशोरी जरा सबकी ओर निहार। भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, श्याम सुन्दर भगवान को, श्रीमद् भागवत महापुराण को आज को आनंद को, सत्य सनातन वैदिक धर्म को जय जय श्री राधे।
जय जय जय
परम मंगलमय प्रात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित द्युत विनन्दित पीताम्बरधारी सर्वतन्त्र स्वतन्त्र जगदाधार केवल आधार सर्वाधार अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरिको यो प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति भागवत भगवानलाई वन्दना, यज्ञ पुरुष भगवानलाई वन्दना, समस्त स्थानीय देवी देवतालाई नमन वन्दन, कर्ताका कुलदेवलाई नमन, समस्त पितृहरूलाई स्मरण, पूजा आराधना आरती पाठ पारायण सँगसँगै अब महात्म्यको कथामा प्रवेश गर्छौँ। केही समय के हो त भागवत, किन सुन्नुपर्छ भागवत, के हुन्छ भागवत सुनेर, के छ भागवतभित्र, यावत प्रसङ्गहरू जो महात्म्य यानि महिमामा बताइएको छ। 2 मिनट भगवान नाम सङ्कीर्तनको सहारा लिँदै लिँदै हामी कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय जय।
नाम सङ्कीर्तन गरौँ। नाच्ने भजनहरू पछि बीचबीचमा गाउँछौँ नै, गाउँ पछि भइहाल्छ हैन। एकछिन आनन्दले बसेर ताली बजाएर भगवानको सुन्दर नाम सङ्कीर्तन हेर्नुहोस्। नाम सङ्कीर्तनमा धेरै ठुलो शक्ति छ। ठुला ठुला यज्ञहरू गर्दाखेरि जुन फल प्राप्त हुन सक्दैन त्यो फल केवल भगवान नाम सङ्कीर्तनले दिने गर्दछ। कलियुग केवल बा रामायणमा भन्नुभएको छ श्री तुलसीदासजी महाराजले, कलियुग केवल नाम सुमिरे सुमिरे नर उतरही पार। हे नर, हे मनुष्य, यदि भवसागर तर्ने नै हो भने, भगवत प्राप्ति गर्ने नै हो भने बारम्बार सुमिरन गरेर भगवानको नाम सङ्कीर्तनको सहारा लिएर हरेक पुराणहरूले यो कुरालाई पुष्टि गरेका छन्। आउनुहोस्, सबैले गाउन सक्ने सजिलो सुनिरहेको भगवान नाम सङ्कीर्तन, यानि मेरो साथमा यहाँहरूलाई पनि गाउन सजिलो होस्। राधा सर्वेश्वर भगवान को श्याम सुन्दर भगवान को
जय, जय।
जय। गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय गोपाल
राधे कृष्ण गोविन्द गोविन्द
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय
गोपाल राधे कृष्ण गोविन्द गोविन्द
कृष्ण गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
हरि बोल। राधा गोविन्द भगवान को। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द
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 जय गोपाल राधे कृष्ण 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 गोविन्द गोविन्द
कृष्ण गोविन्द गोविन्द
राधे गोविन्द गोविन्द
कृष्ण गोविन्द गोविन्द
राधे गोविन्द गोविन्द
कृष्ण गोविन्द गोविन्द। बोले राधा गोविन्द भगवान को श्याम सुन्दर भगवान को दिउँसो हामी मूल भागवतको मङ्गलाचरण सुन्यौँ।
जय, जय।
अहिले जो श्रवण गर्दैछौँ महात्म्यको प्रथम अध्यायको प्रथम श्लोक जो मङ्गलाचरण, एउटा श्लोकको भावलाई बुझेर हामी आज सिधा छैटौँ अध्यायको कथा सुन्छौँ। किनभने छैटौँ अध्यायमा विधि विधानहरू बताइएको छ। अब सकिने दिनमा विधि बताएर त केही काम भएन, हैन? एउटा दुईटा कुरा भए पनि व्यवहारमा यहाँहरूले उतार्न सक्नुहुन्छ। आजै बताइदिएँ भने भोलिदेखि नै त्यो नियम चालु हुन सक्छ। त्यही भएर जो विधि विधानले भरिएको छैटौँ अध्यायको कथा म आज श्रवण गराउँछु। प्रथम अध्यायको एक अध्याय मङ्गलाचरणलाई उच्चारण गर्दै गर्दै सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
सबैभन्दा पहिला यहाँ भगवानको स्वरूपको विषयमा प्रतिपादन गर्नुभयो। हामीले जुन भगवानको कथा सुन्न गइरहेका छौँ त्यो भगवान कस्तो हुनुहुन्छ, त्यो भगवानको रूप कस्तो छ, त्यो भगवानको स्वभाव कस्तो छ, त्यो भगवान यो संसारमा किन आउनुभयो, उहाँको कार्य के हो र त्यो भगवानको स्मरण चिन्तन मनन ध्यान गर्दाखेरि हामीलाई के फाइदा हुन्छ। पुरा स्वार्थी संसार छ नि अहिले त, हैन? आफ्नो स्वार्थ पुरा नगरिकन नहुने भए त केही गर्न मन लाग्दैन। त्यो स्वार्थी संसारमा त प्रश्न के छ भने भगवानको प्रणाम पनि व्यक्तिले, हामी त त्यस्ता छैनौँ, तर समाज त त्यस्तो छ नि त ठाउँ ठाउँमा, हैन? हजुर हामी त त्यस्ता छैनौँ, हजुरहरू त त्यस्तो हुनुहुन्न, तर कतिपय ठाउँमा त बडा स्वार्थी व्यक्ति छन्, हैन? ए हजुर यस्तो गरौँ न भन्यो भने मलाई कति फाइदा हुन्छ भन्ने उत्तर आउँछ सुरुमै। उहाँ जाउँ न भन्यो भने के पाइन्छ त्यहाँ गएर, हैन? त्यस्तो स्वार्थी समाजमा के आफ्नो स्वार्थ पुरा हुँदैन भने भगवानलाई प्रणाम पनि नगर्न सक्छन् भने त्यो कृष्णलाई प्रणाम गर्दा के मिल्छ? बडा सुन्दर भाव एउटै श्लोकमा बताइएको छ। सो भावलाई श्रवण गर्दै गर्दै हामी फेरि विधि विधानले भरिएको छैटौँ अध्यायको कथा सुन्छौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। सबैभन्दा पहिला यहाँ बताइयो भगवानको स्वरूप, तीनवटा स्वरूप यहाँ विशेष प्रतिपादन गर्नुभयो। कस्तो हुनुहुन्छ भगवान भन्दाखेरि सत यानि सत्य स्वरूप हुनुहुन्छ एक नम्बरमा। यो कुरा हामीले दिवाकालीन सत्रमा पनि सुनेका थियौँ, हैन? हामी के हौँ? नाशवान हौँ, एक दिन मरेर जान्छौँ। यो संसार के हो? यो नाशवान हो। यो देखिएका जति पनि कुराहरू छन्, घर, जग्गा, मकान, दोकान, हैन, यो संसार जति पनि जे पनि हामीले देखेका यी दृश्य चिजहरू छन्, यी सब के हुन् भन्दा यी सब नाशवान हुन्, यी सब परिवर्तनशील छन्। बिस्तारै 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 परिवर्तन भएर विनाशको तर्फ घर्किरहेका छन्, सर्किरहेका छन्, लम्किरहेका छन्। हो, त्यो परिवर्तनको गति यति सूक्ष्म छ, यी चर्मचक्षुहरूले देख्न सक्दैनन् क्या। जस्तै 8-10 वर्ष, 2-4 वर्ष अगाडि हामी जस्ता थियौँ, आज त्यस्ता छैनौँ। 5 वर्ष अगाडि दीप टेलिभिजनमा देख्दा जस्तो थिएँ त्यस्तै छु त म अहिले छैन। हजुरहरू पनि त्यस्तो हुनुहुन्न। तर कति बेला परिवर्तन भयौँ थाहा नै छैन, कति बेला भयौँ परिवर्तन हामीलाई नै थाहा छैन क्या। त्यो परिवर्तनको गति यति सूक्ष्म छ, यति सूक्ष्म छ, यी चर्मचक्षुहरूले देख्नै सकिँदैन। जस्तै हजुरहरूलाई कसैले सोध्यो, ए हजुर, हजुरको जन्म कति सालमा हो? सबलाई थाहा छ, रटेर बसेका छौँ, 2000 यति साल भन्न आउँछ। पहिलो विवाह कहिले भयो? यति सालमा। त्यसपछि पहिलो सन्तान कहिले भयो? यति सालमा। छोरो कति वर्षको भयो? यति वर्षको। छोरी कति वर्षकी भएन? यति वर्षकी। सब आउँछ, सबै उत्तर दिन सक्नेवाला हामीलाई कसैले सोध्यो, ए हजुर, हजुर बुढो कहिले हुनुभएको भन्यो भने के भन्ने? कहिले भएको बुढो? फलानु दिनमा यति बेलामा यति परिवर्तन भएको भन्ने छ त? तर परिवर्तन नभएको घडी नै छैन क्या। भन्नुको मतलब बडा सूक्ष्म छ त्यो गति, देखिँदैन तर परिवर्तन भइरहेको छ। त्यही भएर नै संसार भनिएको रहेछ। संसरतीति संसार, जो परिवर्तन भइरहेको छ, जो बदलिरहेको छ त्यो संसार हो। तर भगवान कस्तो हुनुहुन्छ? कहिल्यै नबदलिने। हिजो पनि उस्तै, आज पनि उस्तै, आउने दिनमा पनि उस्तै, न जसको मृत्यु न जसको जन्म, सधैँ यथावत रहने, कहिल्यै विनाश नहुने। त्यही भएर भगवानलाई के भनिँदो रहेछ भन्दा सत्य स्वरूप भनेर भनिँदो रहेछ। बोलो सत्यनारायण भगवानको। पहिलो रूप भगवानको के भन्दाखेरि सत्य यानि सत्य। त्यही भएर त यो संसार पनि सत्यले चलेको छ भनेको थिएँ मैले, दिउँसो पनि आएको थियो प्रसङ्ग। यदि सत्य रहेन भने संसार टिक्दैन, चल्दैन। जस्ता सुकै चोरहरू डाकाहरू भए भने पनि त्यहाँ कतै न कतै उनीहरूलाई पनि सत्यको आवश्यकता पर्छ अरे। जस्तै चारजना चोरहरू चोर्न गए, हैन? चारजना चोरहरू चोर्न गए, टन्नै बाकसभरि धन सम्पत्ति चोरेर लिएर आए। अब एकान्तमा बसेर बाँड्ने बेला भयो। त्यति बेला ती चोरहरूले पनि भन्छन् अरे क्या, हेरे भाइ, अरूको नजरमा हामी चोर हौँ, हामी डाका हौँ, हामी फटाहा हौँ, हैन, अरूको नजरमा। तर अब एक आपसमा बाँड्ने बेला भएको छ र सत्य सत्य बराबर भाग लगाउनु पर्छ, होइन भने गडबड हुन्छ। सत्य सत्य यानि चाहियो नि सत्य, सत्य बिना संसार चल्न सक्दैन। त्यही भएर पहिलो पहिलो स्वरूप भगवानको यहाँ सत्य यानि सत्य स्वरूपको प्रतिपादन गर्नुभयो। भगवान सत्य स्वरूप हुनुहुन्छ। दोस्रो भगवानको स्वरूप हो चित यानि चैतन्य, जो स्वयं प्रकाशमान हुनुहुन्छ। भगवान खानुहुन्छ, भगवान खेल्नुहुन्छ, भगवान हिँड्नुहुन्छ। हामीलाई जस्तै भगवानलाई आराम गर्नुपर्छ हैन, भगवानलाई पनि भोक लाग्छ। अब लाग्छ होला हजुरलाई, खै हामीले देखेकै छैन अहिलेसम्म, बोलेकै देखेको छैन, हामीसँग बोल्नु पनि भएको छैन होला। मन्दिर त कति गयौँ कति गयौँ फुलपाती लिएर हैन, ए फलाना, ए खनालकी बुहारी सन्चै छौ हैन भन्नु भएन होला सायद। अब त्यसरी हामीसँग बोल्नु भएन, हामीलाई त्यो अनुभूति भएन भन्दैमा भगवान जड होइन। जब हामी प्राण प्रतिष्ठा गर्छौँ, जब राख्छौँ त भगवान खेल्नु पनि हुन्छ, कुद्नु पनि हुन्छ, भोक पनि लाग्छ, प्यास पनि लाग्छ हैन। तर हामीलाई अनुभूति किन भएको छैन भन्दा हामी भक्तिको त्यो पराकाष्ठामा पुग्न सकेका छैनौँ। अब हामीलाई अनुभूति भएन भन्दैमा भगवान जड हो भन्न हुँदैन। भगवान के हो? चित यानि चैतन्य स्वरूप छ। भगवान स्वयं प्रकाशमान छ। कसले भन्छ भगवानले खेल्दैन खाँदैन? के यशोदा आमाको गोदीमा खेल्नु भएको होइन? सबरी माताले खुवाएको बगेर खानु भएको होइन? विदुर विदुरानीले खुवाएको काँचा केराका बोक्रा खानु भएको होइन? कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, बैर सबरी के जैसे खिलाते नहीं, बैर सबरी के जैसे
जैसे खिलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं। सबैले गाउनु।
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं वासुदेवं हरिं।
राम नारायणं वासुदेवं हरिं।
कौन कहते हैं भगवान सोते नहीं?
कौन कहते हैं भगवान सोते नहीं,
हजुरहरूले पनि भन्नुहोस् न। कौन कहते हैं भगवान सोते नहीं,
कौन कहते हैं भगवान सोते नहीं।
माँ यशोदा के जैसे सुलाते नहीं,
माँ यशोदा के जैसे सुलाते नहीं,
माँ यशोदा के जैसे सुलाते नहीं।
माँ यशोदा के जैसे सुलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभं।
राम नारायणं जानकी वल्लभं।
कौन कहते हैं भगवान नाचते नहीं?
कौन कहते हैं भगवान नाचते नहीं,
अलि जोडले गाउनु। कौन कहते हैं भगवान नाचते
कौन कहते हैं भगवान नाचते नहीं,
गोपियों के तरह तुम नचाते नहीं,
गोपियों की तरह तुम नचाते नहीं।
अच्युतं केशवं राम नारायणं,
अच्युतं केशवं राम नारायणं,
जानकी वल्लभं वासुदेवं हरिं,
जानकी वल्लभं वासुदेवं हरिं,
जानकी वल्लभं वासुदेवं हरिं,
जानकी वल्लभं रामचन्द्रं भजे।
राम नारायणं वासुदेवं हरिं। कौन कहते हैं, कसले भन्छ भगवान नाच्दैन खेल्दैन, हैन? भगवान के त भन्दा चित यानि चैतन्य स्वरूप हुनुहुन्छ। भगवान स्वयं प्रकाशमान हुनुहुन्छ। दोस्रो स्वरूप भगवानको के रहेछ यानि चित माने चैतन्य स्वरूप हुनुहुँदो रहेछ। तेस्रो साक्षात् आनन्द स्वरूप हुनुहुन्छ, जसको भजन गाउनाले, जसको कीर्तन गर्नाले, जसको ध्यान गर्नाले, जसको उपासना गर्नाले, कथा सुन्नाले आनन्दै आनन्दको अनुभूति छ, जसको स्वरूप नै के हो भन्दा आनन्द हो। त्यही भएर यी तीनवटा रूप विशेष भगवानका प्रारम्भमा बताउनुभयो स्वरूपहरू, सदचित र आनन्द। अब यो सच्चिद आनन्द भगवानको कार्य के हो त, किन आउनुभयो संसारमा भन्दाखेरि विश्वोत्पत्त्यादि हेतवे। भगवानको विशेष कार्य के रहेछ भने विश्वलाई उत्पत्ति गर्नु, सृष्टि गर्नु। उत्पत्ति मात्रै होइन, अन्त्यमा आदि शब्द लगाइदिनु भयो, त्योभन्दा अरू केही छ कार्यहरू पनि। त्यस्ता यो संसारलाई बनाउनेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला त्यस्ता सच्चिदानन्द भगवानलाई हामी सबैले प्रणाम गरौँ। श्री कृष्णाय वयम नुमः। भक्तवत्सल भगवानको यहीँनिर प्रश्न गरेको अघि मैले, ठिक छ प्रणाम त गरौँला, के मिल्छ त नि प्रणाम गरेर, के पाइन्छ हामीले, के फाइदा हुन्छ हामीलाई भन्दाखेरि बडा गजबको फाइदा छ, फाइदै फाइदा छ, योभन्दा लाभहरू हुने ठाउँै छैन। के त भन्दाखेरि तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः। हाम्रो जीवनमा तीन प्रकारका तापहरू हुन्छन्, दुःखहरू हुन्छन् अरे, आध्यात्मिक, आदिदैविक, आदिभौतिक। यो कुरा त दिउँसो पनि सुन्नुभयो, अझै सजिलरी यहाँ के बताउँछु भने मैले आध्यात्मिक, आदिदैविक, आदिभौतिक तीन प्रकारका दुःख भनेको कस्तो कस्तो हो त भन्दाखेरि सजिलो भाषामा भन्दा तनको दुःख, मनको दुःख र धनको दुःख। यी तीन प्रकारका दुःख मध्येमा एउटा न एउटा दुःखले हामी सबैलाई सताएकै हुने गर्दछ, हैन? तनको दुःख, धन सम्पत्ति त समयमा राम्रै कमाएकै हो, अब आनन्दले त्यसको उपभोग गर्छु भन्ने बेलामा शरीर स्वस्थ रहेन। जीवनभरि 10 नङ्ग्रा घिसेर सम्पत्ति कमाए किन, पछि बुढेसकालमा सुख पाउने भनेर। अब बुढेसकाल भएकालाई सोध्छु कि मैले, बा सुख छ? ए गुरुजी के भन्नु खै, डाक्टरले धेरै नखा भन्छ, अलि बाक्लो गद्दामा नसुत भन्छ, चिल्लो चाप्लो नखा भन्छ। पहिला जोडेको किन हो? पछि सुख पाउन। सुख पाउने बेलामा के हो? शरीरले साथ दिएन। तनको दुःख क्या। हरेक चिज राम्रो छ, छोराछोरीको ठाउँमा छोराछोरी छन्, धन सम्पत्तिको ठाउँमा धन सम्पत्ति, जग्गा जमिन सब राम्रो छ, तर कमी केही छैन। टन्न टेबलभरि खानेकुरा छ, अमिलो पनि सहँदैन शरीरले, पिरो पनि सहँदैन शरीरले, चिल्लो पनि सहँदैन, सब पन्साएर सुक्खा रोटी खाएर बिताउनुपर्छ समय। सुगर पनि बढ्छ, प्रेसर पनि बढ्छ, के के हो के के अहिले त। तनको दुःख कसैलाई कसैलाई छ। धनको दुःख, जे खाए पनि हुन्छ हैन, चिल्लो बढी भए पनि उसलाई केही असर गर्दैन। 1-2 किलो चामलको भात खान साथी चाहिँदैन, एक्लै पनि सक्छ। ठुला ठुला डल्लो गद्दा चाहिँदैन, जहाँ सुते त्यही निद्रा लाग्छ। ओ दिनभरि कोदाली खन्या छ हैन, थकित भएको शरीर छ, यसो नुनसँग रोटी डुबेर खाएर त्यही कोदालीको बेडको सिरानी बनाएर सुते पनि निद्रा लाग्छ। तर आधा घन्टा धेरै सुत्यो भने साँझको छाक कसरी टार्ने, साहुले पैसा दिन्नन् कि भन्ने चिन्ता छ हैन। धनको दुःख क्या।
दिनभरि अर्काको निवेकमा गयो, दुई चार पैसा कमायो ल्यायो, अब छोराछोरी पाल्ने कि ड्रेस किनिदिने कि चाडपर्व मनाउने कि अतिथिको सम्मान गर्ने कि दुई चार पैसा बिरामी हुन्छ भनेर जोड्ने कि, धनको दुःख क्या समग्रमा बुझ्दाखेरि कोही धनका दुखी त कोही छन् के का भन्दाखेरि मनका दुखी। सबैभन्दा खतरनाक हुन्छ मनको दुःख। सब चिजको सम्पन्नता हुँदा हुँदै पनि अनेक अनेक सोच छ यो मनले बसेको छ एउटा छेउमा, यस्तो हुँदैन कि त्यस्तो हुँदैन कि यो पुग्दैन कि त्यो पुग्दैन कि फलानु ठाउँमा लगानी गरे यतै डुब्छ कि सब सहकारी डुबेका छन् मेरो पनि जान्छ कि, हैन? अनेक अनेक सोच्दा सोच्दै हुँदा नखाँदाको चिन्ता लिएर शरीर सुकाएर बर्बाद। मनको दुःख कति त गए डिप्रेसनमा, कोही रुखमा फल्न गए, कोही खोलामा पौडी खेल्न गए, हैन? त मनको दुःख, यी तीन प्रकारका दुःखहरू यो संसारमा छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास। थोरै थोरै सब दुखी, सुखी रामका दास। यी तीन प्रकारका दुःख मध्येमा एउटा न एउटा दुःखले हामी सबैलाई कतै न कतैबाट छोएको, धेरै ग्रसित नबनाएको होला हैन, तर कतै न कतैबाट छोएको छ। यदि म पूर्ण सुखी छु भनेर कसैले भन्न सक्छन् भने जो भगवानको शरणागतिलाई ग्रहण गरेर पूर्ण रूपले प्रभु सेवामा समर्पित भएका त्यस्ता साधु सन्तहरू, त्यस्ता महापुरुषहरूले भन्न सक्लान् म पूर्ण सुखी छु। होइन घर गृहस्थी संसारमा बसेर म त पूर्ण आनन्द छु भनेर कसैले सितिमिति छातीमा हात राखेर भनोस् कमै भेटिन्छ अरे क्या त्यस्तो। किन त्यस्ता तीन प्रकारका दुःखले हामी सबैलाई छोएको छ। तर फाइदा के रहेछ हेर्नुहोस्, त्यो भगवानलाई प्रणाम गर्दाखेरि, त्यो भगवानको कथा श्रवण गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। ती तिनै प्रकारका तापहरू, दुःखहरू, क्लेशहरू सब नष्ट भएर जाँदा रहेछन्, बिस्तारै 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 नाश भएर जाँदा रहेछन्। अब गर्ने कि नगर्ने कृष्णलाई प्रणाम? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। हरि तन दुखी र मन दुखी धन दुखी,
तन दुखी र मन दुखी कोही धन दुखी,
भगवानको भजन गर्ने मात्रै छन् सुखी।
हरे तन दुखी र मन दुखी कोही धन दुखी, भगवानको भजन गर्ने मात्रै छन् सुखी। तन दुखी र मन दुखी कोही धन दुखी, भगवानको भजन गर्ने मात्रै छन् सुखी। जय राम। तन दुखी र मन दुखी कोही धन दुखी, भगवानको भजन गर्ने मात्रै छन् सुखी।
सबैले गाउनु है।
तन दुखी र मन दुखी कोही धन दुखी, भगवानको भजन गर्ने मात्रै छन् सुखी। जय राम। तन दुखी र मन दुखी कोही धन दुखी, भगवानको भजन गर्ने मात्रै छन् सुखी। तन दुखी र मन दुखी कोही धन दुखी, भगवानको भजन गर्ने मात्रै छन् सुखी। हरि भगवानको भजन गर्ने मात्रै छन् सुखी। हरि भगवानको भजन गर्ने मात्रै छन् सुखी।
भक्तवत्सल भगवानको।
जय हो।
यसरी यहाँ भागवतको महात्म्यको मङ्गलाचरण गरिएको छ। महात्म्य यानि महिमा, यहाँहरूलाई मैले अघि भनिसकेँ। भागवत के हो, भागवत सुन्दा के हुन्छ, भागवत किन सुन्नुपर्छ, भागवत सुन्दाखेरि कस्ता कस्ता पितृहरूको उद्धार हुन्छ, कस्ता कस्ता प्रेत योनिमा फसेकाहरूको भन्ने कुराहरू हामीले महात्म्यको कथाबाट प्रत्येक दिनको अध्यायले बुझ्दै जान्छौँ। छैटौं अध्यायमा यहाँ विधि विधानका कुराहरू बताउनु भएको छ। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। अब यो कथा नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 सौनक आदि ऋषिहरूलाई सुत नाम गरेका गुरुले सुनाउँदै हुनुहुन्छ। यही प्रसङ्ग सनक, सनन्दन, सनातन, सनतकुमार नाम गरेका ऋषिहरूले नारदजीलाई हरिद्वार गङ्गा किनारमा सुनाउँदै हुनुहुन्छ। त्यही क्रममा नारदजीले यहाँ प्रश्न गर्नुभयो, गुरुदेव मलाई त भागवतको कथा सुन्ने इच्छा भयो साप्ताहिक विधिद्वारा, के हो यसको विधि, कसरी सुन्नुपर्छ, कस्तो तयारी गर्नुपर्दछ, विधिको विषयमा बताउनुहोस् भनेर नारदजीले प्रश्न गरिरहँदा सनकादि कुमारहरूले यसको उत्तर दिँदैछन्। दैवज्ञं तु समाहूय मुहूर्तं प्रेक्ष्य यत्नतः सहायैर्वसुभिश्चैव विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। कसैले घरमा यदि पुराण लगाउनु छ भने एक नम्बरमा के गर्नुपर्छ अरे भने राम्रो ज्योतिषको ज्ञान भएका गुरुसँग परामर्श लिनु, सल्लाह लिनु अरे। हाम्रो कापेन्द्र दाजी जस्तै, गुरुजी जस्तै हैन, राम्रो राम्रो हरेक कुरामा अब्बल भएका त्यस्ता गुरुहरूसँग सल्लाह लिनु अरे। यस्तो यस्तो इच्छा छ, कहिले होला ज्वाइँ साहब, हैन जी हजुर, कहिले होला भनेर राम्रोसँग सल्लाह लिनु। अनि गुरुहरूले दिएको सल्लाह अनुसारले पुराण चक्र जोड्नु पर्यो, तिथिमिति सबै कुरा जोड्नु पर्यो, हैन, सब कुरा मिलाएर जुराएर मिति तय गरिसकेपछि अनि त्यही तरिकाले फेरि अरू कुराहरूको तयारी गर्नु। अब कलियुग हो, एक नम्बरमा त कार्यक्रम गरेपछि धन खर्च भइहाल्छ, हैन, त्यही भएर सुरुमा धनकै कुरा लेखिदिनु भएको छ यहाँ, कति खर्च गर्ने भन्ने कुरा। भक्तवत्सल भगवानको। अब कलियुगको पहिलो प्रश्न पनि यही आउँछ भन्ने सायद वेदव्यासजीले त्यति बेलै बुझ्नु भएको थियो। गुरुजी पुराण लगाउने इच्छा त छ, खै सकिन्छ कि सकिन्न, कति लाग्छ, यही हो नि त पहिलो प्रश्न। सबै ठाउँको त होइन, जस्तै हाम्रो यो परिवार ठिक छ, लाग्ने लागिहाल्छ होइन, जति सक्यो त्यति गर्ने हो भन्ने भाव। तर प्राय जस्तो ठाउँबाट यही प्रश्न आउँछ सुरुमा, गुरुजी साह्रै राम्रो टिम रहेछ हजुरहरूको, कथा पनि राम्रो बुझिने, हामी बोलाउन सक्छौँ कि सक्दैनौँ, कति लाग्छ खर्च। भक्तवत्सल भगवानको। अब यस्तो यो अमूल्य भागवत ब्रह्माजीले संसारका सारा पुण्यति ग्रन्थहरूलाई तराजुको एक पलटामा राख्नुभयो, भागवतलाई अर्को पलटामा राख्नुभयो। तौलिन खोज्दाखेरि भागवतको तौल अझै भारी भयो भने यस्तो अलौकिक यस्तो दिव्य ग्रन्थलाई अब मैले कतिमा तौलिने, म अकमक हुन्छु कि यो प्रश्नको उत्तर दिने बेलामा। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। खास वास्तविकता के हो भने भन्न खोजिएको यहाँ के छ भने विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। जसरी विवाह छोराको छोरीको घरमा विवाह गर्नु छ भने आफ्नो गच्छे अनुसारले, आफ्नो अवस्था अनुसारले केही 2-4 महिना अगाडिदेखि, 1-2 वर्ष अगाडिदेखि नै अब छोराको विवाह गर्नुपर्छ, अलिअलि खर्च त लागिहाल्छ भनेर आफ्नो गच्छे अनुसारले तय गरेर राखिएको हुन्छ। भागवत पनि त्यही हो। विवाह 10-20 हजारमा पनि विवाह सम्पन्न भएको देखेका छौँ हामी, हो कि होइन? सम्भव नै छैन। बिचरा गयो, दुईजना जोडी बनाइदियो, मन्दिरमा लग्यो, यसो कर्म चलाइदियो, विवाह सम्पन्न है। अलि त्योभन्दा माथिल्लो तह अलि केही सम्पन्न भएका परिवारले केही अलि धेरै खर्च गरेर पनि विवाह हुन्छ, अझै धेरै लाखौँ करोड करोड खर्च गरेर पनि विवाह गरेको हामी देख्छौँ। खास के हो त भन्न खोजिएको भने आफ्नो जस्तो सामर्थ्य छ त्यसरी नै भागवतमा पनि लगाउने हो भन्ने यो खास निचोड यही हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यति भए गर्ने, नभए नगर्ने, यति दिनको रेट यति भन्यो भने त्यो त फेरि त्यो त गुरु व्यास भएन, त्यो त के भयो आफै बुझ्नु होला। श्याम सुन्दर भगवानको, हरिहर भगवानको। त्यसरी आफ्नो अवस्था अनुसारले धनद्रव्यहरूको पनि चाँजो पाँजो मिलाउनु, र सम्भव छ भने देश देशबाट ठाउँ ठाउँबाट आफ्ना आफन्तहरू इष्टमित्रहरू सबैलाई समेट्ने प्रयास गर्नु, किनभने सधैँभरि गर्ने कुरा होइन, यो गर्न सकिँदैन पनि। प्रभु कृपाले जीवनमा एक दुई पटक हुने कुरा। सम्भव छ भने आफ्ना आफन्त इष्टमित्रहरू आफन्तजनहरू सबैलाई बडा सुन्दर तरिकाले निमन्त्रणा गर्नु। अब निमन्त्रणा कार्ड कसरी लेख्नु सबै कुरा यहाँ बताइदिनु भएको छ। अब यी भइसकेका कुराहरूमा धेरै चर्चा धेरै व्याख्यान नगरौँ, अब अगाडि भोलि पर्सिका कुराहरूलाई विशेष जोडौँ अब, होइन? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, सबै आउन आगन्तुकहरूलाई बडा सुन्दर वासस्थानहरूको बडा दिव्य व्यवस्थापन गर्नु। जब भागवतको समय नजिकै आइपुग्छ, शोधनम मार्जनम भूमिर्लेपनम धातु मण्डनम, सुन्दर तरिकाले पञ्चगव्य आदि सेचन गरेर पवित्र बनाएर यो भूमिको लेपन गरेर सुन्दर बनाउनु, पवित्र बनाउनु, ध्वजा आदि तोरण आदि कदली खम्बाहरू गाडेर भगवानको मन्दिर बडा सुन्दर बनाउनु, जति सकिन्छ त्यति धेरै सुन्दर बनाउने प्रयास गर्नु। अरे भगवानलाई स्थापना गर्ने मन्दिर यदि सम्भव छ, मिलेको ठाउँ छ भने पूर्व उत्तर सबैभन्दा महत्त्वपूर्ण मानिएको हुन्छ। या त पूर्व फर्काएर व्यास गद्दी बनाउनु, या त उत्तर फर्काएर। अब त्यो सम्भव नभएका ठाउँहरू पनि हुन्छन् कतिपय ठाउँमा, त्यो भएन भने विकल्पमा नगर्नुभन्दा अब पश्चिम दक्षिण पनि फर्काउनु पर्यो, होइन? मिलेसम्म हामीले कता फर्काएका छौँ? पूर्वै फर्काएका छौँ। त्यही त व्यास गद्दी पूर्व फर्केको छ भने मुख्य श्रोताहरूले थोरै भए पनि अलिअलि उत्तराभिमुख भएर बस्ने प्रयास गर्नु, होइन? व्यास गद्दी उत्तर फर्केको छ भने मुख्य श्रोताहरूले पूर्व फर्केर थोरै भए पनि पूर्वाभिमुख भएर सुन्ने प्रयास गर्नु। त्यो सब हामीले नियमलाई पालना गरेरै अगाडि बढिरहेका छौँ। भक्तवत्सल भगवानको निर्विघ्न कथामा कुनै पनि विघ्न नआओस् भन्नका निमित्त गणेशजीको पूजन गर्नु, भागवतका समस्त अङ्गहरूको पूजन गर्नु र दिव्य तरिकाले सबै पूजनहरू गर्दै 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 गएपछि श्रीमद् भागवतको पूजन गर्नु, सँगसँगै वेदव्यासजीको पूजन गर्नु, सुखदेवजीको पूजन गर्नु। भागवतजीको पूजन गर्दै गर्दाखेरि भागवत भनेको साक्षात् भगवानकै स्वरूप हो भन्ने भावनाले पूजा गर्नुपर्दछ। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव। संसार सागरे मग्नं दिनमां करुणानिधे कर्म मोह गृहीतांगं मामुद्धर भवार्णवात्। हे प्रभु, हे परमात्मा, हे भागवत भगवान, हजुर साक्षात् भगवान श्री कृष्णकै स्वरूप हुनुहुन्छ, वाङ्मय मूर्ति हुनुहुन्छ, अक्षरै अक्षरले बनेको मूर्ति हुनुहुन्छ। हामी जीवहरू यो भवरूपी सागरमा डुबेका छौँ। आफ्नो शक्ति र सामर्थ्यले खोइ थाहा छैन यो भवरूपी सागर तर्न सक्छौँ कि सक्दैनौँ। आफ्नै शक्तिको मलाई त्यति विश्वास छैन, तर हजुरको कृपाको पूर्ण विश्वास छ। कृपा गरेर हामी भवसागरमा भट्केकाहरूलाई यो भवसागर तार्नुहोस् हे भगवान, भगवानको चरणमा पुर्याउनुहोस्, हाम्रा पितृहरूको उद्धार होस्, वैकुण्ठमा वास होस्। यस्तो भावनाले नित्यप्रति भागवतको पूजन गर्नुपर्दछ। सबै अङ्ग पूजा गरिसकेपछि भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब व्यास सकेसम्म कस्तो खोज्नुपर्छ अरे भने विरक्तो वैष्णवो विप्रो वेद शास्त्र विशुद्धिकृत, हैन? सकेसम्म विरक्त होस् है, मिलेसम्म धेरै लोभ लालच नगर्ने खालको होस्, ब्राह्मण होस्, वैष्णव दीक्षा ग्रहण गरेको होस्, यस्तो व्यासलाई सकेसम्म खोज्ने प्रयास गर्नुपर्दछ अरे। वेद आदि शास्त्रहरू गुरुकुलीय नियम पद्धतिद्वारा राम्रोसँग अध्ययन गरेको होस्। दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निष्प्रिय। अब यही भागवत भित्रका शब्दार्थ मात्रै गरेर सुनाउँदा अगाडि बसेका श्रोताले बुझेनन्, कथाको भावलाई बुझ्न सकेनन् भने केही उदाहरणहरू, केही दृष्टान्तहरू ल्याएर भए पनि कथालाई पुष्टि गरेर बुझाउन सक्ने खालको वक्तालाई खोज्ने प्रयास गर्नु अरे। भक्तवत्सल भगवानको। सँगसँगै अब कर्ताहरूले विशेष ध्यान दिने कुरा के के आए भने बिहानी सत्रमा आजको दिन त गइगयो, अब भोलिदेखि अरुणोदय सौ निर्वृत्यम शौचम स्नानम समाचरेत। बिहान सूर्य उदय हुनुभन्दा पहिले नै उठेर स्नान आदि हाम्रो नित्य कर्म सबै सकेर सबै आफ्ना कर्महरूलाई पूर्णता दिएर बस सूर्य उदय हुनुभन्दा पहिले नै भागवत मण्डपमा आइपुग्नु अरे, व्यास मण्डपको पूजन गर्नको लागि। यदि अरू बेलामा लामो लामो विधि विधान कर्म गर्ने गरेको छ, धेरै माला जप्ने गरेको छ, धेरै पाठ गर्ने गरेको छ, योगाभ्यास नियमहरू धेरै गर्ने गरेको छ भने पनि यो 7 दिन सबैलाई अति संक्षेप गर्नु, सर्वस्व मान्नु भागवतलाई। र पूजनका कार्यहरूमा पनि हिजो हामीले व्यापक तरिकाले पूर्ण दिनभरि लगाएर पूजन गऱ्यौँ, आज बिहानी सत्रमा पूजन गऱ्यौँ भने अब भोलिदेखि पूजनको कार्य पनि अति संक्षेप गरेर मूल भागवतको पाठ कथा हो भन्ने भावनाले अरू सबैलाई अति संक्षेप गरेर पाठलाई श्रवण गर्नु, कथालाई श्रवण गर्नु, सूर्य उदय हुनुभन्दा अगाडिदेखि नै यहाँ आएर मण्डपको पूजनको कार्यमा सरिक हुनुपर्दछ, सकेसम्म त्यो प्रयास गर्नु भन्नुभएको छ। त्यो पाठहरू रुद्री आदि वेद आदिका मन्त्रहरू ध्वनिहरू उच्चारण गराउनु, सुन्दर तरिकाले बीचबीचमा भगवानका नाम सङ्कीर्तनहरू गराउनु, जसले गर्दाखेरि अझै 10-10 गुण अधिक फल मिल्छ अरे। भगवानका नाम सङ्कीर्तनहरू बीचबीचमा अध्याय पूर्ण हुँदाखेरि हैन, कथाको प्रसङ्ग पूर्ण भएको बेलामा नाम सङ्कीर्तनहरू गर्नाले 10 गुणा अधिक फल मिल्छ, शास्त्रहरूमा बताइएको छ। राम नाम एक अंक है, सब साधन है शून्य, अंक गए कछु हात नहीं, अंक रहे 10 गुण। भगवानको नाम के हो भन्दाखेरि त्यो अङ्क हो, अरू गरिने कर्म के हुन् त्यो शून्य हो, जिरो के जिरो। त्यो जिरोको शून्यको महत्त्व नभएको होइन, एउटा एकमा लगाएर शून्य थपिदिनुहोस् त्यही एक 10 बन्छ, दुईवटा शून्य थपिदियौँ भने त्यही एक 100 बन्छ, हजार लाख हुँदै 10-10 गुण बढ्दै जान्छ। मान्नुहोस् जिरोलाई अभिमान आयो, मैले गर्दा यो एक 10-10 गुण बढ्दै गएको छ, म यसलाई छोडेर एक्लै बस्छु भनेर त्यो अङ्कलाई छोडेर जिरो एकातिर गएर बस्यो भने बीसौँ पचासौँ शून्य पछाडि भए पनि कुनै कामको रहँदैन। त्यो जिरोको जिरो हुन्छ, शून्यको शून्य हुन्छ। त्यस्तै झैँ भगवानको नाम भनेको अङ्क हो, अरू गरिने कर्म भनेका शून्य हुन्। यदि अङ्कको साथमा हामीले कर्म गर्दै गयौँ भने, यदि नाम सङ्कीर्तनको साथमा विशेष भगवान नाम सङ्कीर्तनको साथमा कर्म गर्दै गयौँ भने कर्मको फल 10-10 गुण अधिक बढ्दै जान्छ। होइन भने जति फल प्राप्त हुनुपर्ने हो, कलियुग हो नि त, नामको महिमा छ, त्यो पूर्ण त्यति फल प्राप्त नहुन सक्छ। त्यही भएर नामको सहारा लिनु, भगवान नाम सङ्कीर्तन गर्नको लागि सुन्दर भगवानका भक्तहरूलाई वरण गरेर राख्नु र सुन्दर सुन्दर नाम सङ्कीर्तनको आनन्द लिनु। र के भन्नु, हरि भजनैले आनन्दैमा छु अहिले, हैन? भक्तवत्सल भगवानको हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले।
हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले।
जय हो।
हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हे भगवान हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, छु अहिले। हरे।
जाने।
बसी बसी गइँदैन, उठेर नाच्नुपर्छ। जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै।
हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै। हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हे भगवान जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरे पानी मिटे बादल त बादल मिटे पानी, पानी मिटे बादल त बादल मिटे पानी, मेटिएरै जाने जीवन कसले कति लाने, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै। हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै। हे भगवान जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै रमाउँदै। हरे
भक्तवत्सल भगवानको।
जय।
यदि सक्नेलाई शरीरले साथ दिन्छ भने एक नम्बरमा के बताउनु भयो भने घृतपानं पयःपानं कृत्वा वै शृणुयात् सुखं फलाहारेण वा भाव्यं एक भुङ्क्तेन वा पुनः। यदि स्वास्थ्यले साथ दिन्छ भने त के खानु अरे भने 7 दिनसम्म दुध घिउ मात्रै खाएर बस्नु अरे, अरू केही नलिने, दुध र घिउ मात्रै खाएर बस्नु अरे। अब यही भन्नु भोलिदेखि यही गर्नुपर्छ भन्यो भने पर्सि मैले यहाँ श्रोता पाउँछ कि पाउँदैन थाहा छैन, दिनदिनै एम्बुलेन्स बोलाउँदै पठाउँदै गर्नु पर्यो भने बर्बाद हुन्छ। दुध र घिउ मात्रै खाएर बस्नुपर्छ भन्यो भने सबैको आदत छैन नि त, है। यदि स्वास्थ्यले साथ दिन्छ भने घृतपानम पयः पानम दुध घिउ आदि खाएर बस्नु। यदि हुँदैन, आदत छैन, त्यसरी बस्ने आदत छैन भने के गर्न सकिँदो रहेछ त भन्दाखेरि फलाहारेण वा भाव्यम, फलफुलहरू फलाहारहरू पनि लिन सकियो। अब फलफुल मात्रै खाएर बस्ने पनि आदत छैन, अलि गाह्रो हुन्छ, औषधि पनि खानुपर्छ, समस्या छ, आदत छैन भनेदेखि फलाहारले मात्रै पुगेन भने एक भुङ्क्तेन वा पुनः एक छाक सन्ध्याको समयमा भोजन गर्नु, बिहानको समयमा फलाहारहरू लिनु, दुध फलफुलहरू फलाहारहरू लिनु, त्यसरी पनि नियममा बस्न सकिन्छ, आफ्नो स्वास्थ्यले जसरी साथ दिन्छ। हेर्नुहोस्, अब यो व्रतको नियम भनेको उपासना, उपवासको नियम। खास उपवास भन्ने कुरा यो भोकै बस्नु मात्रै होइन क्या, हामीले बुझ्ने कुरा त्यो छ। खास उपवास भन्ने कुरा भोको बस्नु मात्रै होइन, भोको बस्नु नै होइन खास त। उप भनेको नजिक, वास भनेको बस्नु। कसको नजिक बस्नु? भगवानको। भगवानको नजिकिनु, भगवानको नजिकिन खोज्नु, भगवानको नजिक बस्नु भन्न खोजिएको हो। त्यसको लागि के चाहिन्छ भन्दाखेरि चित्त शुद्धि हुनुपर्छ। चित्त शुद्धि कसरी हुन्छ? आहार शुद्ध भएपछि हुन्छ। यदि हामीले अजीर्ण भोजन गर्यौँ भने मन कथामा लाग्दैन, बारम्बार उठिरहनुपर्छ, शौच आदि गइरहनुपर्छ, कथाको धारा टुट्छ। त्यही भएर यी व्रतका नियमहरू बताइएको हो। अब व्रत बस्छु भनेर त बसेको छ, चार कति बेला बस्ला हे भगवान अनि जान पाइएला भान्सातिर भन्ने झन् खुल्दुली भयो भने बरु नबस्नु, बरु नबस्नु। यहाँ भन्नुभएको छ नोपवासो वरम प्रोक्तः कथा विघ्न करो। यदि कथालाई विघ्न गराउँछ त्यही व्रतले, त्यही उपवासले यदि कथालाई विघ्न गराउँछ, मन झन चञ्चल हुन्छ। हे भगवान आरती गर्न पाए त जानुहुन्थ्यो यताउतिर भान्सातिर भन्ने जब हुन थाल्यो है, त्यस्तो छ भने बरु उपवास नगर्नु, व्रत नबस्नु, आनन्दले दुई टाइम भोजन गर्नु, केही हुँदैन। तर मन चाहिँ लागोस् कथामा, मन चाहिँ कथामा लागोस्। सबै विधान बताइएको किनभने मन लागोस् भन्नका निमित्त हो। दुई छाक खाएर भएन, तीन पटक बिचमा टिफिन पनि ल्याएर राख्नु पर्यो, तर मन चाहिँ लागोस् क्या कथामा, पूर्ण मन लागोस्। यो सब विधि बताइएको त्यही कारणले हो है। त सकिन्छ भने दुध घिउ फलफुल खाएर बस्नु, आफ्नो स्वास्थ्य जस्तो अनुकूल छ, स्वास्थ्य अवस्था जस्तो छ त्यसरी नै बस्नुपर्छ। यी सब व्रतका विधि विधान भन्ने कुराहरू कथा मन खास हामीले भोको बस्नु मात्रै भन्दा पनि धारण गर्नै पर्ने नियमहरू चाहिँ के छन् त भन्दाखेरि ब्रह्मचर्य मध सुप्ति पत्रावल्यम च भोजनम। सकेसम्म ब्रह्मचर्यलाई ग्रहण गर्नु, यो 7 दिनसम्म विशेष ब्रह्मचर्यमा रहनु। सम्भव छ भने अब धेरै कुराहरू टपरीमा खानु भनिएको छ, भुइँमा सुत्नु, खाटमा तखतमा नसुत्नु भनिएको छ। सकेसम्म यो 7 दिनको समय भोजन गर्नै पर्यो भने स्वास्थ्यले साथ दिएन, भोजन नगरी नहुने भयो भने विशेष ध्यान दिने के कुरा हो भने भावदोष भएका चिज चाहिँ नखानु, शुद्ध सात्विक चिजहरू ग्रहण गर्नु, तामसी चिज राजसी चिजहरू नलिनु, शुद्ध चिज सात्विक चिजले मन पनि सात्विक हुन्छ, चञ्चल हुँदैन क्या मन, धेरै आनन्दले शान्त हुन्छ, कथामा मन लाग्छ। हो, भावदोष भएका त्यस्ता तामसी चिजहरू नलिनु, शुद्ध सात्विक चिजहरूलाई ग्रहण गर्नुपर्दछ। त्याग्नै पर्ने कुरा के छ भने कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च। काम वासनाहरूलाई त्यागिदिनु, क्रोध त गर्दै नगर्नु, रिसाउन त हुँदै भएन। यसो कसैले केही बिगारे रिसै उठ्यो भने पनि फनक्कै घुमाएर पैदला मुनि लगाएर दबाएर राख्नु अरे, नदेखाउनु। फेरि सोच्नु होला 7 दिन त हो नि, 8 दिन लागोस् न भन्ने पनि होइन। भागवतले त के भन्छ भने जीवनमा कहिले क्रोध नगर्नु सकेसम्म, तर 7 दिन विशेष नियममा रहनु पर्दछ। भक्तवत्सल भगवानको, भागवत भगवानको कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च। धेरै मनमा मद नहोस्, म यस्तो म उस्तो भन्ने अभिमान नहोस्, मत्सर्य मात्सर्य भावलाई त्यागिदिनु, डाह ईर्ष्या कहिले नगर्नु, लोभ पनि धेरै नगर्नु अरे, लोभमेव च है। सधैँ गर्न त सकिँदैन नि त, उदार हृदय बनाएर आनन्दले गर्नु, कार्यलाई पूर्ण गर्नु, लोभ पनि धेरै नगर्नु। दम्भम मोहम तथा द्वेषम दूरयच्च कथाव्रते। दम्भ मनमा नहोस्, ए मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने दम्भ नहोस्। म भगवानको दास हुँ, भगवानको कृपाले सबै भइरहेको छ। प्रभुको यदि कृपा हुँदैन थियो भने मेरो केही अस्तित्व थिएन, मबाट केही सम्भव थिएन। दासत्व भावलाई ग्रहण गर्नुपर्दछ। वेद वैष्णव विप्राणाम गुरु व्रतीनाम तथा वैष्णवहरू, ब्राह्मणहरू, साधु सन्तहरूलाई सकेसम्म यस्तो समयमा निमन्त्रणा गर्नु, सम्भव भएसम्म माग्नेहरू आए भने पनि पेटभरि खाना दिनु, केही न केही दिएर पठाउनु, सकेसम्म आएकालाई केही न केही, अरू केही नभए जल भए पनि सोधेर दिएर पठाउनु, कोही भोको नजाओस्, कोही खाली नजाओस्, विमुख कोही नफर्कियोस्, त्यस्तो भावना गर्नुपर्दछ। उदार मन बनाएर कार्यलाई अगाडि बढाउनु पर्दछ। यी सबै कुराहरू यहाँ बताउनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको मृदङ्ग ताल ललितम कर्तव्यम कीर्तनम ततः। सुन्दर मृदङ्ग आदि ताल ललितहरू, हार्मोनियमहरू बजाएर भगवानका नाम सङ्कीर्तनहरू अघि भनेको थिएँ नि मैले, 10-10 गुण अधिक फल बढ्दै जान्छ, त्यही कुरा यहाँ बताउनु भएको छ। जय शब्दम नमः शब्दम शङ्ख शब्दम च कारयत। बीचबीचमा जय जयकार लगाउनु, शङ्ख घण्टाहरू बजाउनु, मृदङ्ग आदि ताल ललितहरू बजाएर भगवानका सुन्दर सुन्दर नाम सङ्कीर्तनहरू गर्नुपर्दछ। पायसम मधुसर्पिश्च तिलान तिलान अन्नादिकं युतम अथवा हवनम कुर्यात् गायत्रा सुसमाहितः। अब भागवत 7 दिन श्रवण गर्छौँ, अन्तिम दिनमा, समापनको दिनमा यदि गृहस्थ छ भने पायस आदि चरुहरू तयारी गरेर हवन गर्नु। यदि विरक्त छ, सन्यासी छ भने हवन गर्नु पनि आवश्यकता हुँदैन। गीता पाठ गराएपछि त्यसको पूर्ण फल प्राप्त हुन्छ। तर हामी जस्ता घर गृहस्थीहरूले हवन गर्नु, पायस हवन गर्नु, चरुहरू बनाएर हवन गर्नु पर्दछ, अझै त्यो पूर्णता प्राप्त हुन्छ यज्ञको भन्ने विधानलाई पनि यहाँ बताउनुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको दद्यात् सुवर्णं धेनुं च व्रतपूर्ण महोत्सवे सप्तौपलत्रयमितं स्वर्णसिंहं विधाय च। सम्भव छ भने सुवर्णको दान गर्नु, धेनु भनेको गाईको दान गर्नु। यदि त्यो प्रत्यक्ष रूपले दान गर्ने अवसर मिलेन, सम्भव भएन भने पनि निग्रह गरेर भए पनि विधिलाई चाहिँ पुरा गर्नु पर्दछ भनेर विधि विधानका कुराहरू बताउँदै गर्दा नाम सङ्कीर्तनका कुरा आएका थिए। अब जहाँ नाम सङ्कीर्तन हुन्छ, जसको मनमा अलिअलि भक्ति छ भने कतै टाढा टाढा पनि हार्मोनियम मृदङ्ग बजेको सुन्यो भने जुरुक जुरुक हुन्छ अरे कि जाउँ जाउँ लाग्छ अरे, है कहाँ होला, नजिक भए त जान्थेँ जस्तो हुन्छ अरे, हो कि होइन? यहाँ त्यस्तै भएछ। बडा सुन्दर यहाँ नाम सङ्कीर्तनका चर्चाहरू गर्दै हुनुहुन्थ्यो। अब भगवानका जो अनन्य भक्तहरू आफ्नो धाममा आफ्नो ठाउँमा बस्न मनै लागेन, आज दौडिन थाल्नु भएछ। आज प्रहलादस्तालधारी तरलगतितया चोद्धव कांस्यधारी वीणाधारी स्वरर्षि स्वरकुशलतया रागकर्तार्जुनो भो इन्द्रो वादिन मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूवः। जसरी त्यहाँ आज बडा सुन्दर नाम सङ्कीर्तनहरू सनकादि कुमारहरूले गरिरहनु भएको थियो, बडा सुन्दर ताल ललित मृदङ्ग आदि बजाएर आज त्यो जब सुने कसले, प्रहलादजीले सुन्नु भएछ, उहाँ बस्न मन लागेन, करताल बजाउँदै आउनुभएछ। यसरी भगवानको नाम सङ्कीर्तन गर्दै करताल बजाउँदै आज प्रहलादजी महाराज त्यहाँ पुग्नुभयो। प्रहलाद तालधारी तरल गति चय उद्धव कांस्यधारी मजुरा, उद्धवजीले मजुरा बजाउँदै त्यही गङ्गा किनारमा जहाँ भागवतको महिमा चलिरहेको थियो त्यहीँ पुग्नु भएको छ। वीणाधारी स्वरर्षि स्वर कुशलतया, आज नारदजी महाराजले बडा सुन्दर वीणा थियो उहाँको साथमा। अब कसैले के बजाउन थाले, कसैले के बजाउन थाले, कथा सुनेर बसेका नारदजी चित मनले मानेन, नजिकै वीणा थियो, वीणा निकालेर बजाउन थाल्नुभयो बडा दिव्य तरिकाले। नाम सङ्कीर्तन चलेको छ, जय जय राधा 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 कृष्ण राधा
राधा राधा राधा कृष्ण राधा
राधा राधा राधा कृष्ण राधा
राधा राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल
स्वरर्षि स्वर कुशलतया राग कर्ता अर्जुनो। आज नारदले जब वीणा बजाउन थाल्नुभयो, अर्जुनलाई, भगवानका भक्त अर्जुनलाई शास्त्रीय सङ्गीतको बडा सुन्दर राम्रो ज्ञान थियो अरे। आज अर्जुनले बडा सुन्दर आलापहरू गर्न थाल्नुभएछ, बीचबीचमा बडा दिव्य तरिकाले अनेक राग रागिनीहरूमा रहेर सुन्दर सुन्दर आलापहरू गर्न थाल्नुभयो। अर्जुनले जब आलाप गर्न थाल्नुभएछ, इन्द्रलाई अब स्वर्गमा बस्न मन लागेन। इन्द्रो वादिन मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा। आज इन्द्रले ठुलो मृदङ्ग बोके यसरी लिएर धा दिन दिन धा धा दिन दिन धा धा दिन दिन धा तक दिन दिन धा धा दिन दिन धा धा दिन दिन धा धा दिन दिन धा तक दिन दिन। इन्द्रको मृदङ्ग, प्रहलादको मजुरा, प्रहलादको करताल, उद्धवको मजुरा, बडा सुन्दर त्यहाँ संयोग जोडेको छ। प्रथम नमन गुरुदेवको चरण,
प्रथम नमन गुरुदेवको चरण,
प्रथम नमन गुरुदेवको चरण,
प्रथम नमन गुरुदेवको चरण।
इन्द्रो वादिन मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा, जय जय राधा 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 कृष्ण राधा राधा।
राधा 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 कृष्ण राधा
सबैले हात माथि गरेर 2 मिनट ताली बजाउँदै जय जय राधा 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 कृष्ण राधा
राधा राधा राधा कृष्ण राधा
राधा राधा राधा कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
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 गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
हरि बोल। जय जय राधा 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 कृष्ण राधा,
राधा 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 कृष्ण राधा
जय जय राधा कृष्ण राधा,
राधा कृष्ण राधा,
जय जय राधा कृष्ण राधा,
हे राधा कृष्ण राधा
बोलो राधा कृष्ण राधा, जय जय राधा कृष्ण राधा,
राधा कृष्ण राधा राधा कृष्ण राधा।
जय जय राधा कृष्ण राधा। बोलो राधा गोविन्द भगवान को, भागवत भगवान को।
जय जय।
यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। त्यही बीचमा आज श्री वेदव्यास नन्दन श्री शुकदेवजी महाराज त्यहाँ आइपुग्नुभयो र भागवत धर्मको विषयमा बडा दिव्य तरिकाले यहाँ चर्चा गर्नुहुन्छ। श्री शुकदेवजी महाराजले सारा सारा ऋषिहरूको बीचमा आएर भागवतको महिमा, भागवतको गरिमा, भागवतको महत्त्वलाई यहाँ बताउनु भएको छ। भागवतको महिमा र गरिमालाई बताउँदै बताउँदै के भन्नुभयो त भन्दा, असारे संसारे विषय विषसङ्ग कुलधियः क्षणार्थं क्षेमार्थं पिबत सुख गाथा तुलसुधां किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षित साक्षीयत् श्रवणगत मुक्त्योपि कथने। भागवतको महिमा र गरिमालाई बताउँदै श्री शुकदेव स्वामीले यहाँ के भन्नुहुन्छ भने यो सारै नभएको असार यो संसारमा आएका हामी कसैको कसैको क्षणभरको भरोसा छैन। कति बेला कसको अन्तिम क्षण हुने हो, कति बेला कसको अन्तिम घडी हुने हो, कुन श्वास कसको अन्तिम श्वास हुने हो भन्ने कसैलाई थाहा छैन। त्यस्तो असार संसारमा आएर सामान्य विषय वासनामा फसिएर भगवानको चिन्तन नगरी क्षणार्थम क्षेमार्थम वा पिबत सुखगाथा तुलसुधाम, एकै क्षण पनि जीवनमा कहिले भागवतका सुन्दर गाथाहरूलाई श्रवण गरेन भने उसको जन्म धिक्कार छ। उसको जन्म के का लागि रहेछ त भन्दाखेरि केवल केवल दुईवटा प्रयोजन छन् उनीहरूको। अरे के त, या त उसले पृथ्वीलाई भार दिनको लागि जन्मेको हो, या त आमालाई प्रसवको पीडा दिनको लागि जन्मेको हो। जन्मिने बेलामा अरू के प्रयोजन छ र? यति सुन्दर मानव चोला पाएर जीवनमा कहिले यस्तो महिमा, यस्तो धेरै महत्त्व भएको भागवतको कथा कहिले सुनेन भने धिक्कार छ तिनीहरूलाई भनेर आज यहाँ श्री शुकदेव स्वामीले भागवतको महिमा र महत्त्वलाई बताउँदै बताउँदै अब आजको प्रथम दिनको विधिविधानले भरिएको जो षष्ठम अध्यायको महात्म्यको कथाको सारांश मैले यहाँहरूलाई श्रवण गराएँ। अब दुई चारवटा भजनहरूमा हामीले आनन्द लिनेछौँ। भागवत हो मुक्तिको धाम,
भागवत हो मुक्तिको धाम,
भागवत हो मुक्तिको धाम,
ए भागवत हो मुक्तिको धाम,
ज्ञान वैराग्य भक्तिको सङ्गम,
झझल्को आइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ।
भागवत हो मुक्तिको धाम,
भागवत हो मुक्तिको धाम, मुक्तिको सङ्गमा झझल्को आइरहेछ।
ज्ञान वैराग्य भक्तिको सङ्गम,
ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ।
जय हो।
ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। जय हो। रे सुन्न पाए मुरली धुन, कृष्णसँग मन लाग्छ भेट हुन, झझल्को आइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। सुन्न पाए मुरली धुन, कृष्णसँग मन लाग्छ भेट हुन, झझल्को आइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। जाउँ त भने बाटो छ खोलाको, नजाउँ ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाल, ए क्या हो कृष्ण बाला गोपिनीको यो चाल, ए क्या हो कृष्ण बाला गोपिनीको यो चाल, ए क्या हो कृष्ण बाला गोपिनीको यो चाल। हे भगवान क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाल, ए क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाल, यो चाल। हरे जमुनामा पौडिएको धेरै बेर भयो, जमुनामा पौडिएको धेरै बेर भयो, राखेको ठाउँमा लुगा छैन लाउन कसले लयो गोपिनीको यो चाल। ए क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाल। क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाल, ए क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाल। हे भगवान क्या हो कृष्ण बाला गोपिनीको यो चाल, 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 यो चाल। हरे हरे रुखमा सबै साथीसँग हेर हेर गोपी, दही मिश्री चोरी खाने कान्हा आयो राखी गोपिनीको यो चाला। क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाला। क्या हो कृष्ण बाला गोपिनीको यो चाल, ए क्या हो कृष्ण बाला गोपिनीको यो चाल, क्या हो कृष्ण बाला गोपिनीको यो चाल। हे भगवान क्या हो कृष्ण बाला गोपिनीको यो चाल, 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 यो चाल। हरे प्यारो मदन कृष्ण बाला दही तिमलाई दिउँला, प्यारो मदन कृष्ण बाला दही तिमलाई दिउँला, हाम्रो कपडा छिटो देऊ नत्र तिमलाई कंसलाई भनिदिउँला, देऊ न हाम्रा कपडा। ए नगर लफडा देऊ न हाम्रा, नगर लफडा देऊ न हाम्रा कपडा, ए नगर लफडा देऊ न हाम्रा कपडा। जय हो। ए लफडा देऊ न हाम्रा कपडा, ए नगर लफडा देऊ न हाम्रा कपडा, नगर लफडा देऊ न हाम्रा कपडा, हे भगवान नगर लफडा देऊ न हाम्रा कपडा, नगर लफडा देऊ न हाम्रा कपडा, नगर लफडा देऊ न हाम्रा कपडा, हे नगर लफडा देऊ न हाम्रा कपडा, नगर लफडा देऊ न हाम्रा कपडा, कपडा हरे। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पहिले जस्तो कर्म गरियो हे भक्त सज्जन त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हे राधा। धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। हे भगवान धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे राधा हरे। धान रोप्यो धान फल्छ, मकै रोपे मकै, धान रोपे धानै फल्छ। यो मेरो भक्त सज्जन हो, मकै रोपे मकै, सत्कर्मले सुख मिल्छ। सुख भने के हो? बसी बसी खान पाइन्छ, आनन्दले भगवानको नाम जप्न पाइन्छ, त्यही होइन त सुख भने। सत्कर्मले सुख मिल्छ, असत्यले दुःखै हुन्छ कि हुन्न हे राधा। धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। नाच न सबैजना नाच। धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। हे भगवान धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे राधा हरे। जन्मेपछि मर्नै पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा। धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। हे भगवान धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा हे राधा हरे। हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्न, हरे वृन्दावन सँगसँगै घुम्नलाई। हरे कृष्ण काले मुरली वाले नजाउन छोडेर, नजाउन छोडेर, पीताम्बर धोती कृष्ण मुरारी लगे मन चोरेर, लगे मन चोरेर, हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्न, हरि वृन्दावन सँगसँगै घुम्नलाई।
भक्तवत्सल भगवानको।
हरे गोकुलबाट झरेको कृष्ण मयूर पक्षी रैमा, मयूर पक्षी रैमा, मुरली धुन कानमा पर्दा छैन मन थिरैमा, छैन मन थिरैमा, हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्न, ए हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्न, हरे वृन्दावन सँगसँगै घुम्नलाई। पीताम्बर धोती शिरैमा मुकुट मुरली हातैमा, मुरली हातैमा, गाई र बाछा ग्वाला र बाला राधिका साथैमा, राधिका साथैमा, हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हरे वृन्दावन सँगसँगै घुम्नलाई, वृन्दावन सँगसँगै